दिग्दर्शन असमका तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। आज धर्मदर्शन कार्यक्रममा, कथाको कार्यक्रममा म हजुरहरूलाई एउटा छोटो कथा पस्किन चाहँदैछु। यो कथा आकारमा छोटो छ तर धेरै धेरै कुरा बुझाउँछ यसले। साधारण मानिस भएर पनि, साधारण जीव प्राणी भएर पनि के के गर्न सकिन्छ भन्ने कुरो यस कथामा दर्शाउन कोसिस गरेका छौँ। अब हामी पनि अहिले जुन परिस्थिति हामीलाई यो समस्त भारतवर्ष वा बहिर्भारतमा समस्त विश्वमा जुन सङ्कट परेको छ, आफूलाई सङ्कट परेको छ, अरूलाई पनि सङ्कट परेको छ, यस्तो सङ्कटापन्न घडीमा हामी एक अर्कालाई कसरी मद्दत गर्न सक्दछौँ? हामीले इच्छा गर्यौँ भने आफ्नो आफ्नो तरिकाले, आफ्नो आफ्नो तवरले हामी कसरी मद्दत गर्न सक्छौँ भने अलिकति बोध एउटा आउँछ, हामीलाई अलिकति ज्ञान आउँछ। म त्यो कथातर्फ लम्किँदैछु र यो कथा रामायण युगको हो, यो कथा सेतुबन्धनको हो। भगवान रामचन्द्रले माता सीतालाई उद्धार गर्न जाँदाको कथा हो। अहिले त हामी बिहानै राति नै रामायण हेर्दैछौँ। अहिले हामीले भारत सरकारले रामायण महाभारतको व्यवस्था मिलाइदिएको छ र अहिले रामायणमा हामी अहिले हेर्छौँ, त्यसमा अवगाहन गरिरहेका छौँ त्यस भक्तिरसमा। त्यही मौकामा यो रामायण कथा पनि मलाई आयो र म तपाईँहरूलाई भन्न जाँदैछु। त्यतिखेर सेतुबन्धन हुँदै थियो, सेतु रामेश्वरममा सेतुबन्धन हुँदै थियो र त्यहाँ विभिन्न हजारौँ हजारौँ बानर सैन्य मानिसहरू पनि हनुमान, नल, नील, जाम्बवन भर सबै भएर त्यहाँ त्यो सेतुबन्धनका कर्ममा, कार्यमा व्यस्त थिए। कति दिनको कार्य हो, व्यस्त थिए त्यहाँ। व्यस्त हुँदै कतैबाट ढुङ्गा ल्याउनु पर्यो, बलुवा ल्याउनु पर्यो, रुखपात ल्याउनु पर्यो, के ल्याउनु पर्यो, कसो गर्नु पर्यो, कसो गर्नु पर्यो। तदानीन्तन अवस्थामा अहिले त अब सिमेन्ट, बलुवा, ढुङ्गाको प्रयोजन थियो, त्यतिखेर पनि त्यो थियो होला, किनभने त्यतिखेर बहुतै अग्रगति थियो युगको, विज्ञानको धेरै धेरै अग्रगति थियो। त्यो अस्त्रहरू, ब्रह्मास्त्रहरू, पाशुपात अस्त्रहरू, वरुणास्त्रहरू जुन कुरा हामी पाउँदछौँ रामायण महाभारतमा, त्यतिखेर धेरै धेरै अग्रगति थियो होला। त्यो एउटा ठुलो प्रोजेक्ट, त्यो एउटा ठुलो कार्यक्रम, ठुलो एउटा कार्यक्रम थियो। त्यो कार्यक्रम चलिरहेको थियो। त बिचमा बिचमा भगवान श्री रामचन्द्र त्यो कार्य आएर हेर्नुहुन्थ्यो, निगरानी गर्नुहुन्थ्यो। आएर ढुङ्गामा बसेर वा डिलमा बसेर यसो हेरिरहनुहुन्थ्यो। दुई चार कुरा अर्ती उपदेश पनि दिनु, यसो गर, उसो गर, यसो गर्दा हुन्छ कि, उसो गर्दा हुन्छ कि, कहिले छिटो यो सेतुबन्धन हुने, कहिले लङ्का जान सकिन्छ भन्ने कुरा त्यहाँ चर्चा हुन्थ्यो। एक दिन उहाँ एउटा ढुङ्गामा बसिरहनु भएको थियो भगवान श्री रामचन्द्र, जुग पुरुषोत्तम श्री रामचन्द्र। उहाँले एउटा अद्भुत दृश्य देख्न पाउनु बसी बसी। कस्तो दृश्य भने एउटा लोखर्के, जान्नुहुन्छ नि लोखर्के, तामलका बोटमा चढ्छ, सुपारीको बोटमा सुपारी खाइदिन्छ र बर्बाद गरिदिन्छ। अब पुच्छर एउटा यो मुसो जस्तै हो, लामो पुच्छर गरेको, धर्का धर्का लामा लामा धर्का परेको छ लोखर्के। त्यो लोखर्के के गर्दो रहेछ भने सागरमा छेउमा गएर पानीमा चोबलिँदो रहेछ। पानीमा चोबलेर बलुवातिर आउँदो रहेछ। चारैपट्टि बलुवा नै बलुवा छ, सागरको तिर हो। बलुवामा आएर लडीबडी गर्दो रहेछ। यसरी लडीबडी एकछिन गरिसकेपछि फेरि त्यो लोखर्के के गर्दो रहेछ भने फेरि पानीमा गएर चोबलिँदो रहेछ। अलिक परतिर गएर पानीमा चोबलिँदो रहेछ। जहाँ त्यो बनिँदैछ, जहाँ त्यो सेतु बनिँदैछ, जहाँ पुल बनिँदैछ, सेतु बन्धन हुँदैछ, त्यसो गरेर निकैचोटि त्यो लोखर्केले पानीमा डुब्यो, त्यहाँ बलुवामा लडीबडी गर्यो, फेरि अलिक परतिर गएर जहाँ त्यो सेतु बन्धन छ त्यहाँ गएर त्यो पानीमा चोबलिँदो रहेछ। त्यसो गर्दा गर्दै भगवान् रामचन्द्र छक्क पर्नुभएछ, के गर्छ यो लोखर्के, यो सानो प्राणी सानो जीव के गर्छ भनेर सोध्नु भएछ। पशुवाक्यले, पशुवाक्य कस्तो तरिकाले सोध्नुभयो उहाँले जान्नुहुन्छ र त्यस्तो पाइन्छ कथामा, विज्ञजनलेहरूले भनेको कथा हो यो। जे लोखर्के त के गर्दैछ यो, के गरेको तेरो यो, मैले त केही पनि बुझिनँ, के गरेको तैँले भन् भन्दाखेरि लोखर्केले भन्यो अरे, हाम्रो भाषा कुन भाषामा भन्छ भने हाम्रो भाषामा हामी बुझ्नु पर्यो जे प्रभु म त यस जन्ममा त लोखर्के भएर जन्मिएँ, तपाईँको यत्रो एउटा कर्मयज्ञ यहाँ आरम्भ भएको छ सेतुबन्धनको, माताजी सीता माताको उद्धारका लागि यत्रो एउटा कर्मयज्ञ हुँदैछ, त्यो कर्मयज्ञमा मैले के गर्नु त?
म त सानो एउटा प्राणी हुँ, मैले के गर्नु? मानिस भएको थियो भने मेरो हात खुट्टा हुन्थ्यो, म के वस्तु चिजहरू बोकेर ल्याउँथेँ, हालिदिन्थेँ र कत्रो काम हुन्थ्यो। म त त्यसरी चिजहरू बोक्न पनि सक्दिनँ, मैले दिनुपर्ने पनि केही दिनु पनि सक्दिनँ। मेरो सानो एउटा शरीर छ, मेरो बुद्धि कम छ, मेरो आयु कम छ, मेरो शरीरको अवयव सानो छ, म के गर्नु? मैले सोचेँ कि होइन, यो एउटा महान यज्ञ प्रभुको पुरुषोत्तमको जुन महान यज्ञ हो, यसमा त मैले के गर्नुपर्छ भनेर मैले मेरो शरीरलाई पानीमा डुबाउँछु, डुबाएर बलुवामा भिजाउँछु र मेरो शरीरमा धेरै बलुवा, मेरो शरीर जत्रो छ त्यति बलुवा लाग्छ, त्यही बलुवा बोकेर म गएर फेरि त्यो जहाँ सेतु बन्धन हुँदै तपाईँको यहाँ जुन सेतु बनिँदैछ, पुल बनिँदैछ, त्यहाँ गएर म त्यो अलिकति भए पनि बलुवा हालेको। त्यसरी मैले निकैपल्ट गरिसकेँ। यो मेरो एउटा भक्ति अर्घ हो प्रभु, मैले मेरो एउटा यो एउटा अवदान हो, मैले मेरो शरीरको लागि प्रभु म के गर्नु, म त मान्छे होइन, कुनै दिन मान्छे भएछु भनेर तपाईँ आएको बेला चिनेछु भने म त आफ्नो हात गोडा आफ्नो मन मस्तिष्क लगाएर मैले तपाईँको काममा म सहयोग गर्छु भन्दाखेरि धन्य धन्य लोखर्के, त लोखर्के भएर यत्रो बुद्धि तेरो, मेरो कर्मयज्ञ भनेर तैँले भाविस, कत्रो ठुलो काममा तैँले यो सहाय सहयोग गरी तेरो जीवन धन्य रहेछ, तेरो मुक्ति हुन्छ, तेरो राम्रो हुन्छ भनेर भगवान्ले बहुत प्रशंसा गर्नु। ऊ लोखर्के फेरि पानीमा जान्छ, बलुवामा लडबड गर्छ, फेरि जान्छ दिनभरि, फेरि भोलिपल्ट पनि त्यसो गरेर त्यो के भयो पछि गएर जान सकिँदैन। र तपाईँ चिन्ता गर्नु, तपाईँ विचार गर्नुहोस्, एउटा सानो जीव भएर पनि कति थोक ठुलो काम गर्न सकिँदो रहेछ प्रभुको यज्ञ। अहिले पनि सारा विश्वमा त्रास छ कोरोना भाइरसको, कोभिड-19को। यो त्रासमा जो हुने खाने छन्, जसको रुपियाँ पैसा छ, तिनीहरूलाई पनि साह्रो पऱ्यो, कतै जान पाउँदैनन्, राम्ररी सब्जीहरू किन्न पाउँदैनन्, राम्ररी खाउँ भन्दा पाउँदैनन्, सात्विक पनि सात्विक महासात्विक खाना खाएर बसेका छन्। जो हाजिरा गर्छ, जसले मजुरी दिन मजुरी गर्छ, जो भिक्षा मागेर खान्छ, त्यसको अवस्था कस्तो छ त? तिनीहरूलाई यदि हामीहरूका मानिसहरूले त्यसरी घर घरै गएर वा त्यसो समाजमा बोलाएर यदि के एउटा अलिअलि आफ्नो औकात अनुसारको जति दिन्थे भने त्यो लोखर्के जस्तो काम हुन्छ। यत्रो एउटा राष्ट्रको, देशको, पृथ्वीको जुन एउटा महायज्ञ चल्दैछ अहिले त रक्षा यज्ञ, यो मृत्यु यज्ञ चलेको छ कोरोनाको, हामीहरूको चाहिँ मृत्युबाट बचाउनका लागि जुन रक्षा यज्ञ हो, यो यज्ञ चलेको छ अहिले। यो प्रकृति माझमा कति हामीले पनि केही न कुछ द्रव्यादि, रुपियाँ पैसा होस्, चामल होस्, कुनै सब्जी होस्, कुनै केही होस्, हामीले त्यहाँ यदि हामीले दिन सक्यौँ भने यो ठुलो एउटा काम गरेको हुन्छ। हामी के पो दिन सक्यौँ? मानिसले करोडौँ रुपियाँ दिएका छन्, लाखौँ रुपियाँ दिएका छन्, अरबौँ रुपियाँ दिएका छन् सरकारलाई। देश विदेशमा हामी सुनिरहेका छौँ, हामी नेटमा हेर्छौँ, टिभीमा हेर्छौँ, रेडियोमा सुन्दछौँ र हामीले पनि के एउटा गर्न सक्छौँ यस विषयमा र हामी गरौँ, के एउटा गरौँ, गरेर प्रकाश नगरौँ। कोही कोही हामी के गर्छौँ भने दिएको बेलामा फोटो खिचेर चारपट्टि मैले यो दान गरेँ, मैले यसो गरेँ भनेर फोटो खिच्नुपर्छ, त्यसलाई प्रिजर्भ गर्नुपर्छ, राख्नुपर्छ। कुनै दिन सरकारलाई चाहियो भने, कुनै दिन के चाहियो भने। तर मानिसहरूलाई अब गरिब मान्छेलाई यो त्यो त्यसै पनि गरिब भन्न खोज्दैन, कोही पनि गरिब हुँ भन्न खोज्दैन, म गरिब हुँ भन्न खोज्दैन, किनभने ऊ पनि एउटा परमपिताको सन्तान हो, ऊ पनि सब अरू सरह हो, तर त्यसको हालत त्यसो गरेर त्यो जनसमक्ष निस्किन खोज्दैन। त्यसलाई चुपचाप दिउँ, दान त चुपचाप हुन्छ नि, दाहिने हातले दियो भने देब्रे हातले चाल नपाउनु अरे नि त। र त्यस्तो गरौँ हामी, सबैको मङ्गल होस्। यी एनजिओहरू, हाम्रा भाइहरू, हाम्रा मित्र बन्धुहरू धेरै धेरै गर्दै हुनुहुन्छ, धेरै दाल चामलहरू सब्जीहरू दिँदै हुनुहुन्छ। बडो राम्रो कुरो, बहुत राम्रो एउटा मौका आएको छ दान गर्ने। धनको सार्थकता दानमा हुन्छ। हात किन बनिए, रक्षा गर्न दान दिनलाई गरिरहेका छन् र सबैको मङ्गल होस्। छिट्टै नै यो करुणाको चङ्गुलबाट, त्रासदीबाट हामी मुक्त पाऊँ, परमपितासँग मेरो एउटै प्रार्थना छ। र मैले आज यही कथा भने तपाईँहरूलाई निश्चय राम्रो लाग्यो होला। यदि राम्रो लागेको छ भने कमेन्ट गरिदिनु होला, सबै साथीभाइमा सेयर गरिदिनु होला। दिग्दर्शनको तर्फबाट म रेवतीमोहन तिम्सिना, धर्म दर्शनको यो 15 नम्बर कथा हो, यो 15औं कथा हो, निवेदन गरेँ। आजलाई यतिमै नमस्कार।